सम्पूर्ण युट्युब फ्यामिलीलाई प्लस यो भ्लग हेर्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। आज चाहिँ म सुँगुर काटेको भ्लग लिएर आउँदैछु। सुँगुर काट्न जाँदैछौँ हामी चाहिँ। यहाँ चाहिँ यस्तो हुन्छ साथीहरू, पानी यो हाम्रो कुलोमा चाहिँ खेत भिजाउनको लागि पानी ल्याएको छौँ। यहाँ अगाडि हाम्रो सुँगुर काट्ने भाइ घरको भाइहरू चाहिँ यहाँ उहाँ मतान बनाउँदैछ। त्यो मतान बनाउनको लागि चाहिँ सरा, यो चाहिँ चिलाउनेको सरा काटेर लिएर जाँदैछ। यहाँ यसरी बोकेर लानुपर्छ साथीहरू। यहाँ तिनजनाले लाँदैछ। अनि कति गरौँ छ यो सरा? ठिकै छ गरौँ। ल यसरी लानुपर्छ। यो चाहिँ घर बनाउने, घरभन्दा पनि गोठको लागि, घरको लागि युज हुन्छ यो चाहिँ। ल हाम्रो रामकाजी भाइकोमा, यो खुकुरी भिर्ने भाइकोमा चाहिँ सुँगुर काट्न हिँडेको हामी। ल साथीहरू, हामी चाहिँ अगाडि बढ्दैछौँ। ल वहीँ गएर अब सुँगुरसँगै जोड्यौँ होला साथीहरू हामी। साथीहरू म चाहिँ सुँगुर काट्ने घरमा आइपुगेको छु है। यहीँ आइपुगेँ ठ्याक्कै हाम्रो रामकाजी भाइको घर। यहाँ यो घर हो सुँगुर काट्ने घर चाहिँ। ल यहाँ सुँगुर हेर्नु त फर्स्टमा। ए भेला भइसकेको सुँगुर काट्ने, सुँगुर काट्ने मान्छेहरू यहाँ भेला भइसकेका छन्। ऊ भाइहरू पनि काठ लिएर आइसकेको छ। यहाँ अर्को भाइ यहाँ बसिरहेछ। ल म चाहिँ तपाईँहरूलाई सुँगुर देखाउँदैछु त यहाँको। फर्स्टमा यही हेरौँ। आऊ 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 न भाइ। ल यहाँ केटाहरूको टोयलेट पनि बन्दैछ यसरी। यहीँ भाइले टोयलेट बनाउँदैछ, यस्तो खाडी बनाएर यहीँ हो। त्यो ढुङ्गाले वरिपरि बारेर यसरी बनाइन्छ है टोयलेटको खाडी चाहिँ। टोयलेटको खाडी होइन भाइ यो। यहाँ सानो पाठा चाहिँ यहाँ छ। यो सानो पाठा काट्ने सुँगुर चाहिँ यहाँ छ है। अझै फेरि यो काट्ने सुँगुर चाहिँ यहाँ छ साथीहरू। यस्तो हुन्छ खोर चाहिँ साथीहरू, केटाहरूले बाँसले यसरी बारेर राखेको छ होइन। खोर चाहिँ बबालै छ है साथीहरू। यस्तो हुन्छ है हाम्रोतिर चाहिँ खोर, सुँगुरको खोर यस्तो पनि हुन्छ। ए यो है साथीहरू आजको हाम्रो शिकार चाहिँ भित्र सिरो तर्सेर। ओ केटा कति धान जति होला भाइ?
लगभग 20-25 त होला दाजु,
20-25
होइन भाइ?
लामो पनि छ।
बुचो हो, लामै पनि छ है, लामै पनि छ भन्दैछ भाइहरूले।
त्यही हो, 21देखि 22 म चाहिँ।
22, यसलाई ठ्याक्कै 22 भनौँ होइन, त्यस्तै होला। ल ओइ केटा, अब यसको आयु साथीहरू आजसम्म मात्रै छ, यसको हामी व्यवस्था गर्दैछौँ है आज अब, होइन भाइ? यसको आज
हजुर दाजु, आज चाहिँ
म डाँडामा छु, यहाँ सुँगुर
व्यवस्था हुन्छ है भाइको।
व्यवस्थित हुँदैछ यसको।
काट्ने ठाउँमा।
आज छिप्पे सुँगुर छ।
छिप्पिएको सुँगुर छ भन्दैछ भाइले। यो चाहिँ हाम्रो सुँगुर मार्ने झिरै साथी भाइले बनाउँदैछ। अलिक चिल्सा लागेको रहेछ हो भाइ।
अनि धमेर लागेको छ।
हजुर, धुले लगाएर अलिअलि
यस्तो तिखो बनाइन्छ झिर नभएको कारणले, फलामकै झिर बनाइन्छ खास चाहिँ। हाम्रो चाहिँ यो फलामको झिर यहाँ नभएको कारणले गर्दाखेरि बाँसको बनाइयो। यहाँ चाहिँ यस्तो बनाइन्छ है, बाँसको तिखो बनाएर सियो जस्तै तिखो छ।
तिखो छ नि, सियो जस्तै छ नि। मैले त रोप्पा रोपेपछि सकिहाल्यो नि।
खै खै रुवाप्प रोपेपछि सकिहाल्यो। यसले कस्तो कसरी उनी गरिरहेछ नि यहाँ तिखो।
तिखो छ नि,
तिखो छ, तिखो छ।
तिखो छ। के भन्नु, खानुलाई अनेक बुद्धि लाउँदो रहेछ। बाँस तिखारेर रोपेर मारेर खानैको लागि हो नि त भाइ।
खानुलाई, जीवन बचाउनको लागि।
अनि
अब उनीहरूलाई नमारी पनि हामीलाई मार्न सक्छन्। त्यो यो इको सिस्टममा होइन,
कुरा सुन्नु है साथीहरू, यहाँ
हो नि।
यो इको सिस्टम छ है, यो प्राकृतिको इको सिस्टममा कसैले चाहिँ मारेर कसैको ज्यान चाहिँ हत्या गरेर चाहिँ खानु बाँच्नु परेको छ।
प्रकृतिको
आफू बाँच्नको लागि अरूलाई मार्नै पर्यो, यो प्राकृतिको नियम हो।
अनि 3-4वटा आयो के ट्राफिक होइन बाइक लाइनमा रोको।
त्यो ट्राफिक ए लाइनमा रोको।
अनि त्यसपछि सर अनि आएँ।
ट्राफिकको कुरा हुँदैछ दिक्तेलमा साथीहरू, रोकेको।
अनि तिनीहरूपट्टि गयो क्या तिनीहरू, अनि मेरो पनि सुटुक्क लाएर हिँड्यो।
त्यो भागिहाल्नुपर्छ कि।
ए अँ ए
खाना पैसा पनि थिएन,
अरू अल्लाइ होइन,
सुटुको लाएर हिँड्यो। उ चाहिँ लाइसेन्स थिएन अरे भाइको, अरू चाहिँ सबै थियो अरे, त्यही भएर अनि सुटुको लाएर हिँड्थ्यो अरे, ट्राफिकलाई झुक्क्यायो अरे भन्दैछ है।
सुटुक्क लाएर हिँड्यो। अनि न त काटिहाल्थ्यो चित्त हो कि।
अरूले अल्लायो नि त अल्लाएर।
अँ उतो त आयो क्या, पाँच छवटा आयो तिनीहरूको।
गफ सुन्ने हामी यहाँ।
अनि म पनि अनि हाँस्दै हिँडेँ। अनि
टिफर गयो ए साथीहरू, टिफर गयो। धुलो हेर्नुहोस् है यहाँ, धुलो हाम्रो गाउँमा बाटोमा अवस्था यस्तो छ, धुलो ऐ धुलो त ए धुलोले बसी खानु दिँदैन साथी।
तिन ट्र्याक्टर यो चाहिँ आउँछ
केटाले अस्ति त्यसरी त्यत्तिकै भल्लाएको होइन नि त, धुलो त यस्तो उठ्छ नि त साथीहरू। ओहो
यहीँ घरभित्रै पस्छ।
हो
अझ म भए त दिनै पछि ल्याएर लाउँछ त्यस्तो छ। पानी आइहाल्छ,
ल यसलाई चाहिँ
डोरी लिएर आउनु न डोरी।
ठुले कहाँ
अँ
के गर्ने
अनि कसरी निकाल्छ?
आएनस् त केटा,
खोर काटेर निकाल्ने भन्ने कुरा हो।
एकछिन
फेरि भाइले फेरि
छिरायो नि त नि हाल्नु।
बुढा बुढाले के गर्छ,
ए खोरलाई यसरी, ए यसलाई उचालौँ न, उचालौँ यसरी मुनिबाट निकालौँ न, उचाल्दा भइहाल्छ त। बाँस उचाल्नु होइन। ल ल ल ल अँ
राखिदिउँ डोरी लाउनु पर्यो।
डोरी लाउँ, डोरी लाउनु पर्दैन अरे त नि।
अहिले फेरि कुदौँ भने है।
कुदो भने सकियो नि, फेरि खेद्ने होला नि कुदो भने।
हामीले उहाँ यहाँ माथि सर्ने हजुरबाकोबाट काट्दाखेरि होइन पुरा रोपिसकेको थियो।
अँ
अनि मर भने छोडेको सुँगुर त गाँठे आगो लानु उठेर कुदो अनि
हो त्यस्तो हुन्छ सुँगुर साथीहरू, सुँगुर ज्यालो हुन्छ ज्याद्रो।
खै के गर्ने
त्यस्तो पो हुन्छ त।
भए पनि हुन्छ कि
उचालौँ न तलबाट उचालौँ, उचालिन्छ।
सकिँदैन नि। उहाँलाई देखाएर उ गरौँ।
यहाँ उखाल्ने खोरलाई उचाल्ने कुरा हुँदैछ, के हुन्थ्यो नहुने रहेछ,
हुँदैन क्या,
भएन,
उभै काटेर राम्रो हो।
हुँदैन,
जोड ल्याउने हुन्छ नहुने
नहुने भयो भन्छन् भाइहरू।
यो बाँच्ने बाँच्ने अन्त्य मार्ने नै घर बनाउनु भएको छ क्या तपाईँले घरमा।
अँ होइन, यो नहुने भइसक्यो अरे त, अनि कसरी निकाल्ने? उचाल्नु पर्यो, यति त उचालिहाल्छ नि, यत्रो ज्यान छ र यार, होइन? घडाप ल
बस बस केटा आउँछ होला,
कस्तो छ भने मलाई पनि थाहा छैन।
टोक्दैन
काटिसकिरहेको है तिनवटा त गइगयो।
उता चाहिँ जानुपर्छ।
खोर नबिगार्ने कुरा भयो साथीहरू। यहाँ सुँगुरलाई बाँधेर निकाल्ने कुरा भयो। यहाँ खोर दुई तिनवटा हामीले तिनवटा दुई भाटा चाहिँ काटिसकेका
त्यहीँ नेपाल आउनुपर्छ हौ, त्यहीँ नेपाल।
खै
थियौँ।
यताबाट त्यहाँ भेट
सुर्ख
यो निकाल न भाइ उता पहिले यसलाई, यो खाने यो भाँडा निकाल न, खड्कुलामा दिएको रहेछ फेरि खाने पनि।
यो छानो चाहिँ निकाल्नु, यो छानो चाहिँ निकाल्नु पर्छ।
के हो यसलाई त अनि खड्कुलामा छ यार साथीहरू,
बाँधेको छ अनि यो त निस्किँदैन बाँधेको
बाँधेर के पनि गरेन, बाँधेर खोलेको
यसले खाने चारो खाने भाँडा त।
सजिलो हुन्छ नि त, नउला मात्रै।
ल यसको व्यवस्था भइसक्यो साथीहरू हाम्रो। अब यसलाई चाहिँ हामी खरले यसको जगर फाल्नेछौँ।
पानी छम्केर गर्नुपर्छ अलिकति।
मजाले जान्थ्यो पानी छम्क्यो भए, मैले पनि बिर्सिहालेछु।
पानी छर्केर गरेर दामी जान्छु तर हुन्छ लडाइहाल्यो।
ल
अर्को पाटा
हामी सुँगुर बनाउने मान्छेहरू चाहिँ यहाँ यति भेला भएको छौँ।
त्यसरी बनाउँदा मजाले जान्छ है।
गर्नु
अर्कोपट्टि चाहिँ अहिले फ्राई हाल्नुपर्छ। गयो गयो खै
ल अब बनाइसकिहाल्यो साथीहरू हामीले। अब यस पछाडि यसको रहेको रौँहरू चाहिँ हाम्रो खुकुरीले फ्यालिन्छ, अनि त्यस पछाडि बेसार लाइन्छ, त्यस पछाडि फुटाइन्छ, त्यस पछाडि जोखिन्छ, त्यसपछि भाग लाइन्छ, त्यसपछि फाइनल्ली वेट गरेर चाहिँ आफ्नो आफ्नो घरमा लिएर गइन्छ। ल साथीहरू, हाम्रोतिर चाहिँ यसरी बनाइन्छ सुँगुर। अझै पनि पुरानो चलन छ, पुरानो बुढापाकाले बनाउने चलन छ, पुरानो पुर्खाको चलन यसरी नै बनाउँदैछौँ अझै पनि हामी चाहिँ। ल यसलाई फाइनल्ली हामीले चाहिँ खर्याउँदैछौँ यसलाई मजाले खर्याउने भनेको चाहिँ यसलाई फिनिसिङ गर्ने हो, आगो लाउने काम चाहिँ दामी भइहाल्यो नि। खानु चाहिँ एकदम लायकको छ क्या यो सुँगुर फेरि साथीहरू।
जिलेटलाई जिलेट देखेको हुन्छ क्या त्यहाँ।
बुचो सुँगुर एकदम खान लाइक। खै लु त एकचोटि कसरी डेमो देखाउ त, कसरी लड्यौ?
होइन, यसरी त उता यसरी बसेको बस्नु खोजेको यसरी ड्याममै लडेछु के।
ए हो र, डेमो यही हो ल, यसरी लड्यो अरे अहिले झन्डै। हाम्रो मणिराज भुजेल गएन जस्तो, त्यसरी नै गए,
उता ड्याममा त्यो गयो नि,
ड्याममै नै यसरी बक्क्यो क्या यसरी।
सिधै उभिराखेको मान्छे।
उभिराखेको नि यसरी त्यस्तै यसरी बसौँ भन्दाखेरि ड्याममा यसरी पछारियो कि।
यहाँ सुँगुर पनि लड्यो साथीहरू, झन्डै हाम्रो मान्छे यी मणिदाई पनि झन्डै गएछन् फेरि। सुँगुर पनि लड्यो, मान्छे पनि झन्डै लडेछन्, झन्डै खतम भएछन्।
झन्नै झन्नै खसी भएको।
स्पेसल भएको हो यो। यसलाई माथि लिएर जाने कुरा भयो। जाउँ जाउँ जाउँ, लिएर जाउँ। तातो तातो रहेछ। चारजनाले जुरुक्क बोकेर हाम्रो शिकार चाहिँ फेरि यसलाई पानी लाएर ब्लेड लाएर यसको रहेको जगर फाल्नु पर्यो साथीहरू। अछ्याम अछ्याम अछ्याम,
धीरज
तातो।
पानी काट्न म आएर
कहाँ राख्ने? टिनमा होला हौ, होइन त्यहाँ हुन्छ र? ए मिल्ने रहेछ, त्यहाँ पनि मिल्नु त
हुने रहेछ।
हुन्छ हुन्छ, त्यसलाई मिलाऊँ न अलिकति।
त्यो सिरानी लगाइदिनुपर्छ पिराको।
सिरानी पानी पनि ठक्क आइहाल्यो हौ। पानी लगाउँ, पखालौँ।
बोलेको नि त, पागेको होइन नि। होइन दल कहाँ के गरेको होइन हातमा
पानी हाल्नु नि, तातो छ नि त। त्यो ढुङ्गाले मारौँ।
ढुङ्गो ढुङ्गो
यसो
ढुङ्गाले घोट्नु
ल हाम्रो गाउँ पनि हेरौँ एकचोटि साथीहरू। यो देउके डाँडा भयो है।
छिटो गर्नु।
पानी आउन आँट्यो।
माथि ठुलो सिमलको रुख छ, त्यहाँ माथितिर हाम्रो स्कुल छ। ल यो माथिल्लो देखेको चाहिँ कट्टी, माथिल्लो कट्टी, यो एरिया चाहिँ माथिल्लो कट्टी हो, यो तल्लो चाहिँ तल्लो कट्टी हो। फेरि यो चाहिँ हाम्रो गाउँ यस्तो दामी देखिएको छ साथीहरू हाम्रो गाउँ पनि। ल हामी चाहिँ सुँगुर बनाउँदै, यो चाहिँ किटाणुहरू मरोस् अनि त्यस पछाडि अलिक राम्रो आओस् कलर भनेर है यसरी दलिन्छ। यो चाहिँ बेसार हल्दी साथीहरू, यसको कलर दामी आउँछ यो दलिसकेपछि फेरि।
यसले घोट्नु पाएन।
होइन अहिले मजाले लाग्छ कि यो एकछिन घोटेपछि, एकछिन राख्नु पनि पर्छ कि
घोट्नु भित्र छालो
मजाले लाग्छ कि यो भित्रसम्मै लाग्छ। यसरी घोटेपछि चाहिँ यो खोयाले घोट्दैछौँ साथीहरू हामी चाहिँ।
पानी हान्दैन हुन्छ।
सबैजना भएर उचालेर ल्याउँ। खुकुरी तल विचार गरौँ, खुकुरी काट्छ है। ल चित्रमा घपलक्क राखौँ ल। ल हतियार पनि फेरि दामी छ यहाँ। ल
अचानक चाहियो होला नि, अचानक चाहिँ उल्टो काठ।
अच्छा ल यसलाई फुटाउनेतिर हामी लाग्यौँ है साथीहरू।
सरलाई सबलाई हालिदिन्छु नखाने होइन।
सरले हाल्ने।
मलाई त्यसै गर्दा हुन्छ, सँगै हाल न।
ल त्यसो भए
ए त मनोज दाइको विषय लेख्ने।
तेरो नाममा भएको अब त जिम्मेवारी हुन्छ, मैले हानिसकेपछि अब त्यो
तपाईँको लेखिदिएको
धमाधम फुटाउने काम हुँदैछ हाम्रो। यो फुटाइसकेपछि साथीहरू फेरि यसलाई पिस बनाएर भाग लगाइन्छ है साथीहरू। भाग लगाएर चाहिँ वेट गरेर आफ्नो आफ्नो भाग लिएर घर।
बनाउनु त होइन।
यहाँ वेट गर्दैछ भाइले। यता भइसक्यो। यता हाम्रो के अरे भुटन पनि एकदम सब सुगर सफा भइसक्यो, पखाल पुखुल दुई पखाली भइसक्यो। ल अब म चाहिँ निस्केँ साथीहरू घर। ल thanks for watching. Video कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है।